के बुझ्न पर्यो भन्दाखेरि तपाईहरुलाई धेरै गाह्रो छैन यो कुरा चाहिँ, जस्ट एउटा लाइन बुझ्ने है। जङ्गबहादुर राणाले भारतमा भइरहेको सिपाही विद्रोह दबाउन अंग्रेजहरूलाई सहयोग गरे बापत अंग्रेजहरूले बाँके, बर्दिया, कैलाली, कञ्चनपुर फिर्ता गरेका थिए, जसलाई नयाँ मुलुक भनिन्छ। अब त्यो कहिले फिर्ता गरेका थिए भन्ने कुरा मैले तपाईलाई भनिसकेको छु। सुगौली सन्धि भएको 44 वर्षपछि बाँके, बर्दिया, कैलाली, कञ्चनपुर नेपालले फिर्ता पाएको थियो भन्ने कुरा तपाईहरुले जान्नु पर्यो है त। नमस्ते साथीहरू, म लोकेन विक्रम शाही, सामान्य ज्ञान प्रशिक्षक। म आजको यस भिडियोमा लोकसेवा आयोगले पछिल्लो समय हामीलाई बारम्बार सोधिराख्ने टपिक नयाँ मुलुकको बारेमा जानकारी दिनेछु। नयाँ मुलुक जङ्गबहादुर राणाले कसरी फिर्ता पाए है, नयाँ मुलुक फिर्ता पाउनुभन्दा अगाडि अंग्रेजहरूले हामीलाई के के कुराहरू चाहिँ सहयोग गर्दथे है त। हामीलाई चाहिँ पछिल्लो समय है विशेष गरी नेपाली सेनाको अधिकृत क्याडेटमा चाहिँ यो नयाँ मुलुकबाट धेरैभन्दा धेरै प्रश्नहरू सोधेको छ साथीहरू। हामीलाई चाहिँ सिपाही विद्रोहको बारेमा सोधेको छ, तलका मध्ये कुन चाहिँ नयाँ मुलुक होइन भनेर सोधेको छ, हामीले नयाँ मुलुक कहिले फिर्ता गर्यौँ भन्ने कुरा सोधेको छ, सुगौली सन्धि भएको कति वर्षपछि हामीले नयाँ मुलुक फिर्ता पायौँ भनेर सोधेको छ। यी क्वेसनमा रहेर है यसको ब्याकग्राउन्ड के हो सबै कुराको बारेमा म आजको यस भिडियोमा तपाईहरुलाई जानकारी दिनेछु साथीहरू। अब हामी भिडियोतिर जाऊँ है त। ल, मैले यहाँ नयाँ मुलुक भनेर लेखेको छु। सबैभन्दा पहिलो कुरा चाहिँ नयाँ मुलुक भनेको के हो है त। छोटो परिभाषामा चाहिँ बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, कैलाली, कञ्चनपुर, कञ्चनपुरलाई नयाँ मुलुक भनिन्छ है त। बाँके, बर्दिया, कैलाली, कञ्चनपुरलाई नयाँ मुलुक भनिन्छ। तपाईहरुले धेरै ठाउँमा चाहिँ नयाँ राष्ट्र, नयाँ देश, नयाँ भूमि के के भनेर सुन्नुहुन्छ, तर त्यो होइन है। हामीले चाहिँ नयाँ मुलुक बाँके, बर्दिया, कैलाली, कञ्चनपुरलाई हामीले नयाँ मुलुक भन्छौँ। यो फिर्ता भन्छौँ नि साथीहरू, नयाँ मुलुक। अब यो के हो, नयाँ मुलुक कसरी फिर्ता भयो हैन, फिर्ता हुनको लागि चाहिँ अगाडि कसरी अंग्रेजहरूले लगेको रहेछ, यी सबै कुराहरू जान्नुपर्छ है त। त्यसको लागि तपाईहरुले के कुरा बुझ्नुहोस् भन्दाखेरि सबैभन्दा पहिलो कुरा हामीले सुगौली सन्धि बुझ्नुपर्छ साथीहरू है। 1816 को मार्च 3 मा भएको सुगौली सन्धिको बारेमा बुझ्नुपर्छ। म तपाईहरुले सुगौली सन्धिको बारेमा पनि एउटा भिडियो बनाउँछु। धेरैजना साथीहरूले चाहिँ हस्ताक्षर 3 मा लागू 4 मा भन्ने छ नि, त्यसको म के हो सबै क्लियर पारिदिन्छु साथीहरू है त। अब त्यो चाहिँ हामी नेक्स्ट भिडियोमा गर्छौँ है त। अब यो बाँके, बर्दिया, कैलाली, कञ्चनपुर कस्तो भन्दाखेरि अंग्रेजहरूले है त, म तपाईलाई त्यसको बारेमा लेखिदिन्छु। अंग्रेजहरूले सुगौली सन्धि मार्फत है नेपालको सम्पूर्ण तराई भाग, तराईको भाग अनि त्यसपछि तपाईको चाहिँ मेची नदी पूर्व, मेची नदी पूर्वको भाग, मेची नदी पूर्वको भाग, त्यसपछि महाकाली नदी पश्चिमको भाग, पश्चिमको भाग कब्जा गरेको थियो, कब्जा गरेको थियो है त। ल हेर्नुस् त, यो तपाईलाई मैले बुझाउनको लागि कसरी चाहिँ हाम्रो तराईको भूभाग चाहिँ अंग्रेजहरूले चाहिँ कब्जा गरेको रहेछ भन्ने कुरा मात्र हो। तपाईहरुलाई के कुरा थाहा हुनपर्छ भन्दाखेरि साथीहरू, हाम्रो चाहिँ है हाम्रो र अंग्रेज बीच चाहिँ कहिले भन्दाखेरि एउटा युद्ध भएको छ, एङ्ग्लो नेपाल वार। त्यो चाहिँ कहिले भयो भन्दाखेरि तपाईको चाहिँ हाम्रो 1914 है, 1814 है, 1814 को नोभेम्बर 1 बाट, 1814 को नोभेम्बर 1 बाट 1816 को चाहिँ कहिले त भन्दाखेरि यो मार्च है, यो मार्चसम्म, अझ मार्च 3 भन्दा पनि हुन्छ, मार्च 3 सम्म चाहिँ के भयो त भन्दाखेरि एङ्ग्लो नेपाल वार भयो। The war between Nepal and East India Company भयो है। हो त्यो वारमा चाहिँ हाम्रो नेपालले चाहिँ धेरै ठाउँमा चाहिँ हारेको छ साथीहरू, जैथक बाहेकका सबै ठाउँमा हार्यो। हारिसकेपछि त अब हामीले के गर्नु पर्यो कि चाहिँ तराईको सम्पूर्ण भूभाग चाहिँ के गर्नु पर्यो, सुम्पिन पर्यो, कि चाहिँ अङ्ग्रेजहरूले चाहिँ डाइरेक्ट आएर चाहिँ हाम्रो काठमाडौँमाथि के गर्न खोज्दै थियो, उनीहरूले अट्याक गर्न खोज्दै थिए, कि त्यो कुरालाई हामीले एक्सेप्ट गर्न पर्यो। काठमाडौँ उनीहरू चाहिँ अट्याक गर्न आइसकेपछि कि त्यो कुरालाई हामीले सामना गर्न पर्यो कि हामीले तराईको भूभाग छोड्न पर्यो। त्यो दुईटा बाहेक अरू विकल्प छैन। हामीलाई अङ्ग्रेजहरूले चाहिँ त्यो दुईटा कुरा रोज्न पठाएको थियो, तपाईँ युद्ध स्वीकार्नुहुन्छ कि तराईको भूभाग भन्दाखेरि चाहिँ हामीहरूले चाहिँ अन्तिम अवस्थासम्म चाहिँ हामी युद्ध नै स्वीकार्ने भनेका थिए अमरसिंह थापाले। तर विविध कारणवश हामी पछि सकेनौँ, हामीले चाहिँ नसकिसकेपछि अन्तिममा चाहिँ हामीले चाहिँ के गर्न पर्ने बाध्य भयो त, सुगौली सन्धि गर्न पर्ने बाध्य भयो है त। अब सुगौली भनेको चाहिँ ठाउँको नाम हो साथीहरू है, सन्धि त्यही सुगौलीमा भएको हुनाले चाहिँ हामीले के भन्छौँ, सुगौली सन्धि भन्छौँ। त्यही भएर यहाँनिर सुगौली सन्धि लेखेको छ। हेर्नुहोस् त, हो यही सुगौली सन्धिले चाहिँ हामीले के गर्यौँ त, यो नेपालको सम्पूर्ण तराईको भाग पनि गुमायौँ हामीले, त्यसपछि मेची नदी पूर्वको, त्यसपछि महाकाली नदी पश्चिमको सबै भाग हामीले गुमायौँ। त्यही भएर अहिले हाम्रो नेपालको सिमाना पूर्वमा मेची र पश्चिममा महाकाली अथवा काली नदी हुने भनेको चाहिँ कारण त्यही हो साथीहरू है। हो अब यो भूभाग त हामीले गुमायौँ, यो बाँके है, अनि यो बर्दिया, यो कैलाली, कञ्चनपुर सबै तराईकै भाग हो है। हो अब यति बेला कस्तो थियो भन्दाखेरि अङ्ग्रेजहरूले हामीलाई चाहिँ के गर्थे भन्दाखेरि साथीहरू, अङ्ग्रेजहरूले क्षतिपूर्ति बापत हामीलाई चाहिँ प्रत्येक वर्ष 2 लाख रुपियाँ दिन्थे है। त्यो कुरा पनि लेख्नुहोस् त तपाईँहरूले चाहिँ है। अङ्ग्रेजहरूले प्रत्येक वर्ष नेपाललाई 2 लाख रुपैयाँ क्षतिपूर्ति दिन्थे अथवा दिन्थ्यो भने पनि हुन्छ है। ल यसरी हेर्नुहोस् त, तपाईँको चाहिँ हामीले जसरी यो भूभाग गुमायौँ, त्यो भूभाग गुमाइसकेपछि अङ्ग्रेजहरूले त हाम्रो धेरै क्षति भयो। क्षति भइसकेपछि ल तपाईँहरूलाई चाहिँ प्रत्येक वर्ष हामी के गर्छौँ, यो 2 लाख रुपियाँ चाहिँ क्षतिपूर्ति दिन्छौँ भनेर चाहिँ त्यही सुगौली सन्धिमै के भएको थियो, हस्ताक्षर नै भएको थियो है। तपाईँहरूले के कुरा बुझ्न पर्यो भन्दाखेरि हामीले यो क्वेसन पनि आउन सक्छ है, सुगौली सन्धि मार्फत क्षतिपूर्ति बापत हामीले कति रुपियाँ, 2 लाख रुपियाँ। यो तपाईँहरूलाई इम्पोर्टेन्ट कुरा हो है त। ल अब हेर्नुहोस् त, अब यो 2 लाख रुपियाँ के अहिलेसम्म दिन्छ त साथीहरू? अङ्ग्रेजहरूले हामीलाई चाहिँ त्यति बेलाको क्षतिपूर्ति अहिलेसम्म दिन्छ त? त्यो अहिले हामीलाई दिँदैन साथीहरू। किन दिँदैन भन्दाखेरि जब अङ्ग्रेजहरूले चाहिँ यो बाँके, यो बर्दिया, यो कैलाली, यो कञ्चनपुर है, यो नयाँ मुलुक फिर्ता गरिसकेपछि अङ्ग्रेजहरूले चाहिँ हामीलाई दिने जुन प्रत्येक वर्ष दिने 2 लाख क्षतिपूर्ति के गरियो, कटौती गरियो है त। ठिक छ। ल अब यो कुरा तपाईँहरूले बुझ्नु पर्यो। अब यो नयाँ मुलुक हामीले कहिले फिर्ता पायौँ त, मेन कुरा त्यो हो साथीहरू है त। ल अब त्यो कुरातिर चाहिँ हामी जाउँ है त। ल अब मेन कुरा के थाहा पाउने भन्दाखेरि तपाईँहरूले चाहिँ है, सुगौली सन्धि भएको कति वर्षपछि भनेपछि हेर्नुहोस् त, 1816मा चाहिँ के भयो, सुगौली सन्धि भयो है। 1816मा सुगौली सन्धि भयो भनेपछि हामीले फिर्ता पायौँ कहिले, 1860मा ठ्याक्कै फिर्ता पाएको भनेपछि सुगौली सन्धि भएको 44 वर्षपछि 44 वर्षपछि 44 वर्षपछि 44 वर्षपछि 44 वर्षपछि नयाँ मुलुक फिर्ता पाएको है त, फिर्ता पाएको। अब तपाईहरुले चाहिँ केही नजाने पनि एउटा सुगौली सन्धि कहिले भयो भन्ने कुरा थाहा पाउनु पर्यो। अर्को चाहिँ कति वर्षपछि पाएको रहेछ त यो 44 वर्ष। तपाईले यो क्वेसन पनि सोधिसकेको छ, कति वर्षपछि फिर्ता पायो भनेर चाहिँ सोधेको छ, यो 44 वर्षपछि। अब कहिले रहेछ भन्ने कुरा तपाईले बुझ्नु पर्यो है त। नेपालले सुगौली के अरे नयाँ मुलुक, नेपालले नयाँ मुलुक फिर्ता पाएको फिर्ता पाएको है। अब तपाईहरुले कहिले पायो यही कुरा सबैभन्दा महत्त्वपूर्ण हो है। नयाँ मुलुक भनेर चिनिने भूभागहरू थाहा पाउनु भयो, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर। त्यसपछि कति वर्षपछि, 44 वर्षपछि है। कहिले फिर्ता पायो? अब हामी चाहिँ सन् 1960 मा, सरी 1860 मा है, सन् 1860 मा, 1860 मा। त्यसपछि यसैलाई पछिल्लो समय विक्रम सम्वतमा धेरै सोध्छ साथीहरू, 1917 मा है। अब यो तपाईँको चाहिँ 1860 मा चाहिँ तपाईँले 57 जोडे पुगिहाल्छ, 7 जस्ताको तस्तै 5 1 6, 6 5 11 को 1 1 अनि 1917 हो। यसरी चाहिँ 1917 मा चाहिँ विक्रम सम्वत 1917 मा चाहिँ नेपालले चाहिँ के गरेको साथीहरू, यो नयाँ मुलुक फिर्ता पायो। अब फिर्ता चाहिँ किन पायो त? मेन कुरा त्यो हो नि त साथीहरू है। अगाडि लिने अनि पछाडि दिने, अब किन दियो त? केही कारण नभए त यत्तिकै दिँदैन होइन। तपाईँहरूलाई एभ्री कुराहरू इम्पोर्टेन्ट छन् है साथीहरू। के मार्फत चाहिँ यो भूभाग चाहिँ अङ्ग्रेजी लगाएर रहेछ? सुगौली सन्धि मार्फत अगाडि उता लग्यो, अब पछि फिर्ता दियो। अब किन फिर्ता दियो है? फर्स्टमा चाहिँ तपाईँले थाहा पाइसक्नुभयो नयाँ मुलुक भनेको के हो, किन लगेको रहेछ, सुगौली सन्धि मार्फत लगेको रहेछ। त्यो लगे बापत हामीलाई प्रत्येक वर्ष 2 लाख रुपियाँ क्षतिपूर्ति दिने रहेछ। त्यसपछि कति वर्षपछि, 44 वर्षपछि हामीले नयाँ मुलुक फिर्ता पाएछौँ। त्यसपछि गएर त्यो फिर्ता पाएको डेट कहिले रहेछ त तपाईँको चाहिँ यो 1860, सन् 1860 अथवा विक्रम सम्वत 1917। अहिले पछिल्लो समय अफिसर क्याडेटलाई, नेपाली सेनाको अधिकृत क्याडेटलाई चाहिँ तपाईँको चाहिँ के गरेको छ त यो जहिले पनि English to Nepali, Nepali to English भएर चाहिँ सोध्ने गरेको छ। विशेष गरी म आफै पनि नेपाली सेनाको अधिकृत क्याडेटमा चाहिँ आफै दिएको, दुईचोटि बिसी पास भएको हो होइन। अब भलै म मेडिकलमा सेलेक्ट भइनँ, त्यसपछि गएर पछिल्लो समयमा नेपाली सेनाको अधिकृत क्याडेटलाई चाहिँ पढाउँदै आइरहेको छु साथीहरू। म आफै अनलाइन क्लास पनि गर्छु। म त्यसमा चाहिँ कस्ता खालका क्वेसनहरू आउँछ भनेर मलाई सबै कुरा थाहा छ। मैले त्यही भएर तपाईँहरूलाई चाहिँ जस्ट सहजीकरण मात्र गराएको हो, अन्यथा केही पनि होइन है त। अब किन फिर्ता पायो त नेपालले चाहिँ है? नेपालले नयाँ मुलुक किन फिर्ता पायो? ल, फिर्ता पाउने पनि त कारण होला होइन, किन फिर्ता पायो? ल, किन फिर्ता पायो, किन फिर्ता पायो? मेन कुरा यही हो है साथी हो, किन फिर्ता पायो त नेपालले भन्ने कुरा चाहिँ तपाईहरुलाई चाहिँ महत्त्वपूर्ण हो यो है। जान्न पर्यो नि त, तपाईहरुलाई इन्टरभ्यूमा सोध्छ, आइओमा सोध्छ, नयाँ मुलुक भनेको के हो होइन। अब जङ्गबहादुर राणा कनेक्टेड भएकै छन्, जङ्गबहादुर राणाको बारेमा हामीलाई कति क्वेसन सोध्छ, तपाईहरुलाई सोधिसकेको छ जङ्गबहादुर राणालाई चाहिँ होइन, लमजुङ कास्कीको चाहिँ श्री 3 कहिले घोषणा गर्यो, अनेक कुराहरू हुन्छन् साथीहरू। जीके कहाँबाट जीकेको कुनै पनि लिमिटेसन हुँदैन, जहाँबाट पनि क्वेसन आउन सक्छ। त्यही भएर अब किन फिर्ता पायो त नयाँ मुलुक है त? हेर्नुहोस् त, अब तपाईहरुले चाहिँ यसको लागि थोरै कुरा के बुझ्नुहोस् भन्दाखेरि तपाईहरुलाई थाहा छ यो भारत भन्ने देश चाहिँ, यो भारत चाहिँ कोबाट स्वतन्त्र भएको साथी हो? अङ्ग्रेजहरूबाट स्वतन्त्र भएको हो नि त है, अङ्ग्रेजहरूबाट स्वतन्त्र भएको है। त्यति बेला अङ्ग्रेज र भारतको चाहिँ एक आपसमा के थियो? युद्ध चलिरहेको थियो। तपाईँको चाहिँ डिरेक्टली चाहिँ हानाहानै नभए पनि तपाईँको बौद्धिकताको लडाइँ भइरहेको थियो है। हो त्यति बेला चाहिँ साँच्चीकै इन्डियनहरूले के गरे भन्दाखेरि अङ्ग्रेजहरूलाई चाहिँ सबैभन्दा पहिलो पटक अट्याक नै गरे सिपाही विद्रोह मार्फत है। सिपाही विद्रोहमा चाहिँ भारत के अरे यो इन्डियनहरूले चाहिँ कसलाई, अङ्ग्रेजहरूलाई अट्याक गरे। अट्याक गरिसकेपछि हाम्रा जङ्गबहादुर राणा है, नेपालका प्रधानमन्त्री जङ्गबहादुर राणाले चाहिँ यो इन्डियनहरूलाई होइन अङ्ग्रेजहरूलाई सहयोग गरे साथीहरू। यो अङ्ग्रेजहरूलाई सहयोग गरे बापत चाहिँ के गर्यो भन्दाखेरि अङ्ग्रेजहरूले चाहिँ बाँके, बर्दिया, कैलाली, कञ्चनपुर के गरेको, फिर्ता गरेको। त्यसैले हामी के भन्छौँ, नयाँ मुलुक भन्छौँ। मैले के भने है, सबैभन्दा पहिले म लेखाइदिन्छु तपाईँहरूलाई चाहिँ, अब लेखेपछि तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। ल है, ल सन् 1857 मा भारतमा भएको सिपाही विद्रोह दबाउन नेपालका प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री जे भए पनि है, नेपालका प्रधानमन्त्री जङ्गबहादुर राणाले अङ्ग्रेजलाई सहयोग गरे बापत नेपालले बाँके बर्दिया, कैलाली, कञ्चनपुर फिर्ता पाएको हो, फिर्ता पाएको। ल साथीहरू हेर्नुहोस् त, किन फिर्ता पाएछ भन्ने कुरा तपाईँहरूले थाहा पाइसक्नुभयो। तपाईँहरूलाई क्वेसन सोधेको पनि छ है, भारतमा सिपाही विद्रोह कहिले भएको थियो भनेर क्वेसन सोधिसकेको छ। तपाईँहरूलाई मैले यहाँ लेखेको छु हेर्नुहोस् त, सन् 1857मा चाहिँ के भएको रहेछ, भारतमा सिपाही विद्रोह भएको रहेछ। त्यो सिपाही विद्रोहमा चाहिँ हाम्रा नेपालका जङ्गबहादुर राणाले चाहिँ तपाईँको चाहिँ कसलाई, इन्डियनलाई होइन, इङ्ग्लिसलाई, अङ्ग्रेजलाई सहयोग गरे क्या। हो त्यही अङ्ग्रेजलाई सहयोग गरे बापत चाहिँ हामीले बाँके बर्दिया कैलाली कञ्चनपुर फिर्ता पायौँ। तपाईँले कहिलेकाहीँ यही डेटलाई चाहिँ हामीलाई के हुन्छ त, तपाईँलाई चाहिँ नेपालीमा पनि आउँछ है, सिपाही विद्रोह कहिले भएको थियो भनेपछि तपाईँहरूले विक्रम सम्वत, अब तपाईँले चाहिँ 1857मा चाहिँ तपाईँले फेरि के गर्नु पर्यो, 57 जोड्नु पर्यो। के गर्नु पर्यो, इङ्ग्लिस डेट छ भने 57 जोडेर नेपालीमा लाने, नेपाली छ भने 57 घटाएर चाहिँ के गर्ने, इङ्ग्लिसमा लाने हो है त। अब 7 7 14 को 4 1 5 5 10 1 11 भनेपछि तपाईँको 1914 है, 1914मा चाहिँ के भएको रहेछ त, विक्रम सम्वत 1914मा चाहिँ भारतमा सिपाही विद्रोह भएको रहेछ है। तपाईँहरूले कसरी बुझ्न पर्यो, नेपालमा जङ्गबहादुर राणा त कहिले, 1903 हेर्नुहोस् त होइन, 1903मा चाहिँ सुरु भएको हो नि त राणा शासन चाहिँ। 1903 हुँदै जङ्गबहादुर त 1906मा बेलायत पनि गएका छन्, 1909मा नेपाल फर्केका छन्, 1912 है, त्यस्तै गर्दै तपाईँको चाहिँ जङ्गबहादुर राणाकै पालामा चाहिँ सिपाही विद्रोह भएको थियो। त्यो सिपाही विद्रोहमा चाहिँ कसले भन्दाखेरि हाम्रा नेपालका जङ्गबहादुर राणाले अङ्ग्रेजलाई सहयोग गरेका थिए है त। ल ठिक छ। ल अब तपाईँलाई चाहिँ अब सिपाही विद्रोह के हो भन्ने कुरा मैले तपाईँलाई भनिराख्नु पर्छ जस्तो मलाई खासै लाग्दैन। सिपाही विद्रोह भनेको के हो भन्दाखेरि साथी हो, यो सिपाही विद्रोह मैले के भने तपाईँलाई चाहिँ इन्डियनहरूको, भारतीयहरूको है अङ्ग्रेज विरुद्ध गरिएको सबैभन्दा पहिलो विद्रोह हो है त। अब तपाईँलाई चाहिँ त्यो पनि लेखिदिन्छु म है। अब तपाईँलाई चाहिँ भारतीय स्वतन्त्रता सङ्ग्रामको बारेमा पनि म पछि लेखिदिउँला, एक दिन गर्छु त्यसको बारेमा पनि है त। ल अब थोरै म तपाईँलाई चाहिँ यो भारतीय स्वतन्त्रता सङ्ग्राम है, स्वतन्त्रता सङ्ग्राम, यसलाई चाहिँ हामीले चाहिँ इन्डियन वार अफ इन्डिपेन्डेन्ट भन्छौँ है, इन्डियन वार अफ इन्डिपेन्डेन्ट। अब तपाईँको भारतीय स्वतन्त्रता सङ्ग्रामको पिरियड कति हो भनेपछि सन् है 1885 देखि 1947 सम्म। हेर्नुहोस् त तपाईँको चाहिँ यो 62 वर्ष भारतीय स्वतन्त्रता सङ्ग्राम 62 वर्षसम्म चलेको थियो। सुरुवात चाहिँ 1885बाट भएको है, जब इन्डियामा चाहिँ के भयो, भारतीय काङ्ग्रेसको चाहिँ के भयो, स्थापना भयो। त्यो सामूहिक रूपमा चाहिँ त्यहीँबाट चाहिँ के भएको, उनीहरूले चाहिँ त्यो अङ्ग्रेजहरूलाई चाहिँ के गरेका हुन् त भन्दाखेरि इन्डियाबाट लखेट्ने के अरे लखेट्ने प्रोग्राम चाहिँ त्यहाँबाट सुरु गरेको। तपाईँलाई थाहा छ 1947 को अगस्त 15 मा गएर चाहिँ के भयो, भारत स्वतन्त्र भएको हो। त्यही कुरामा चाहिँ तपाईँको सबैभन्दा पहिलो कुरा चाहिँ के आएको हो त, यही सिपाही विद्रोह आएको हो है। हो यो सिपाही विद्रोह के हो भनेपछि तपाईँहरूले के बुझ्नु होला भन्दाखेरि है, भारतीय नागरिकले अङ्ग्रेज विरुद्ध गरेको पहिलो विद्रोह नै यही हो साथीहरू, पहिलो विद्रोह है। किन भन्दाखेरि यी अङ्ग्रेजहरूलाई के गर्नुपर्छ, अब दक्षिण एसियाबाटै लखेट्न पर्छ भन्ने एउटा प्लानिङ थियो। त्यही अनुसार चाहिँ उनीहरूले के गरे त भन्दाखेरि सबैभन्दा पहिले एउटा सिपाही विद्रोहबाट चाहिँ उनीहरूले के गरेका हुन्, सुरुवात गरेका हुन्। तपाईँलाई थाहा छ महात्मा गान्धी है, मोहनदास करमचन्द गान्धी। अब यो भारतीय स्वतन्त्रता सङ्ग्रामलाई पनि तीनटा चरणमा विभाजन गरिएको छ। उदारवादी युग छ, उग्रवादी युग छ, त्यसपछि लास्टमा चाहिँ गान्धीवादी युग छ है। तपाईँलाई थाहा छ साउथ अफ्रिकामा पनि कसले अङ्ग्रेजहरूले शासन गर्थे क्या है। त्यो अङ्ग्रेजहरूले शासन गर्दाखेरि चाहिँ साउथ अफ्रिकामा के भयो भन्दाखेरि महात्मा गान्धीलाई चाहिँ त्यो रेलबाट चाहिँ लात हानेर बाहिर निकालियो साउथ अफ्रिकामा। अनि महात्मा गान्धीले भने ठिक छ, तिमीहरूले मलाई यहाँ लात हानेर पठायौ, म तिमीहरूलाई के गर्नेछु, मेरो देशबाट लात हानेर पठाउनेछु। महात्मा गान्धीले के भन्थे है, हामी चाहिँ 300 वर्षसम्म चाहिँ स्वतन्त्रताको आन्दोलन हामी कुनै पनि के गर्दैनौँ, नराम्रो तरिकाले चाहिँ स्वतन्त्रताको आन्दोलन चाहिँ हामी के गर्दैनौँ, स्वीकार गर्दैनौँ। हामी के गर्छौँ, एकदमै पोजिटिभली होइन, एकदमै के त सबैले सही हुने खालको आन्दोलन हामी 300 वर्षसम्म भए पनि हाम्रो लागि के हुनेछ, सही हुनेछ भनेर चाहिँ महात्मा गान्धीले भनेका थिए। म तपाईँलाई पछि भन्छु, तपाईँलाई चाहिँ होम रुल मुभमेन्ट भन्ने छ होइन, बाल गङ्गाधर तिलकको चाहिँ, त्यसपछि गएर क्वाइट इन्डिया मुभमेन्ट छ, धेरै कुराहरू छन्, आजाद हिन्द फौज छ, त्यसपछि गइसकेपछि तपाईँहरू के छ, चर्खा आन्दोलन छ, त्यसपछि असहयोग आन्दोलन छन्। यी सबै कुराहरू धेरै कुराहरू छन्, विभिन्न भनाइहरू छन्। स्वराज मेरो जन्मसिद्ध अधिकार, त्यो म पाएरै छोड्नेछु भनेका छन्। त्यसपछि गइसकेपछि के भनेका छन्, गिभ मी अ ब्लड होइन, I will give you a freedom भनेर पनि अनेक कुराहरू चाहिँ भारतीय स्वतन्त्रता सङ्ग्राममा भएका कुराहरू हुन्। यो तपाईँहरूलाई म यसको बारेमा पछि एउटा अर्को छुट्टै भिडियोमा जानकारी दिन्छु। मैले आज छोटो बनाउँछु भनेको, तर यो कता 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 जाँदाखेरि चाहिँ लामो पुगिहाल्यो क्या साथीहरू है। तपाईँले के बुझ्न पर्यो, सबैभन्दा पहिलो कुरा जङ्गबहादुर राणाले भारतमा भएको सिपाही विद्रोह दबाउन अङ्ग्रेजहरूलाई सहयोग गरे बापत सुगौली सन्धि भएको 44 वर्षपछि बाँके, बर्दिया, कैलाली, कञ्चनपुर फिर्ता पाएको थियो, जसलाई नयाँ मुलुक भनिन्छ। अब कहिले फिर्ता पाएको थियो? 44 वर्षपछि, मैले तपाईँहरूलाई भनिसकेँ है त, ठिक छ, ओके। ल